गैडाटार, सुन्दर, सक्षम तर बेवास्ता गरिएको गाउँ। नमस्कार, म उपेन्द्र गोले, जहाँ हामी गाउँ, समाज र सम्भावनाका कुरा गर्छौँ, खास गरी ती आवाजहरू जुन सधैँ सुनिँदैनन्। आज म तपाईँहरूलाई लैजान चाहन्छु एउटा यस्तो गाउँको कथा सुनाउन जुन मलाई मात्र होइन, सयौँ युवाहरूलाई गर्व लाग्छ भन्ने ठाउँ हो गैडाटार। गैडाटार रौतहट जिल्लाको एक सुन्दर उत्तर भागमा अवस्थित गाउँ हो। पूर्वमा धुरुप खोला, पश्चिममा लम्हा जङ्गल, उत्तरमा मकवानपुर र दक्षिणमा चाँदी खोला। प्रकृतिले सजिएको, संस्कृतिले भरिएको एक स्वर्ग जस्तै गाउँ हो। त्यही हो गैडाटार गाउँ। यहाँ अहिले केरा खेती फस्टाइरहेको छ। खेतमा पसिना बगाउने हातहरू, सिप भएका युवा किसानहरू सबै मिलेर गाउँको आर्थिक मुहार बदल्दैछन्। तर दुःखको कुरा, स्थानीय सरकारले यी दक्ष जनशक्तिलाई देखिरहेको छैन। युवा काम खोज्दै सहर पसिरहेका छन्, सिप भएकाहरू विदेशिन बाध्य भएका छन्। सरकार भने अझै भौतिक संरचनामै अड्किरहेको छ। राम्रो सडक राम्रो कुरा हो, तर मान्छेको भविष्यभन्दा महत्त्वपूर्ण होइन। विकास भनेको के? ढल, पुल र भवन मात्रै कि सिप भएका मानिसहरूलाई रोजगार दिने प्रणाली हो? समृद्धि त त्यहाँ आउँछ जहाँ युवाले आफ्नो सिप गाउँमै प्रयोग गर्न पाउँछन्, जहाँ किसान गर्वले भन्छ, म आफ्नो माटोमा नै टिकेको छु। गैडाटारको आवाज देशले सुन्नुपर्छ, स्थानीय सरकारको कानमा पुगोस् भन्ने चाहना छ। त्यसैले आज म अपिल गरिरहेको छु, यदि तपाईँ नीति बनाउने ठाउँमा हुनुहुन्छ, गाउँतिर फर्केर हेर्नुहोस्। यदि तपाईँ गाउँका हुनुहुन्छ, आफ्नो आवाज उठाउन नहिचकिचाउनुहोस्। गैडाटार मेरो शान हो, तर त्यो शान केवल मेरो मनमा सीमित रहनु हुँदैन, देशले चिन्नुपर्छ। हस्त, सुनिदिनु भएकोमा धन्यवाद।